नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। उपनिर्वाचनको सम्पूर्ण नतिजाहरू सार्वजनिक भएको छ। कुन ठाउँमा कसले कति जित्यो त यसबारे पनि जानकारी दिनेछौँ। आधार क्षेत्रका 5वटा वडा गुमाएको माओवादी केन्द्र एमालेसँग कहाँ कहाँ लियो त बदला, यसबारे पनि जानकारी। रासपालाई प्रश्न, एउटा वडाको जितमा हर्ष कि गाउँ केन्द्रित सङ्गठन निर्माण नगरेकोमा दुखी। दुर्घटना रोक्न ट्राफिक चेकिङ, तर चेकिङले नै गरायो दुर्घटना। पाटन क्याम्पसमा योग्यता पुगेका 30 जनाको नाम काटेर खल्तीबाट विद्यार्थी भर्ना। 3 दिनमा सकियो रविको बयान, सामना गरे 74 प्रश्नमा, यिनमा के कस्तो सोधिएको थियो त यसबारे पनि जानकारी। रासपाले गर्यो मतदाताहरूमाथि तृष्णा तथा निराशा देखाएकोमा आलोचना। उपनिर्वाचनको परिणाममा माओवादी उत्साहित। 25,000 घुससहित एकजना सही पक्राउ। एमालेको कार्यवाह अध्यक्ष ईश्वर पोखरेल। एउटा वडा अध्यक्ष जितेको रासपाले 11 ठाउँमा 50 मत पनि कटाउन सकेन। सभामुखको राजीनामा माग गर्दै जनमतले गर्यो नाराबाजी। उपचुनावमा रासपाको खराब नतिजा किन आयो त यसबारे पनि चर्चा गर्नेछौँ। माओवादी एक्लै जित्न सक्छ भन्दै किन कसिए त नेताहरू? उपनिर्वाचनमा काङ्ग्रेसलाई धक्का, माओवादी भने उपनिर्वाचनबाट उत्साहित। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाउ र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। स्थानीय तह उपनिर्वाचनमा पुरानै दलहरू सफल, नयाँलाई भने पाठ। आइतबार स्थानीय तहमा विभिन्न रिक्त स्थानमा सम्पन्न उपनिर्वाचनमा पुराना एवं हालका मुख्य 3 दलले सफलता। 2084मा हुने आम निर्वाचनका लागि नयाँ पुराना दुवै खाले दलहरूलाई प्रष्ट सन्देश दिएको जानकारहरूले बताएका छन्। त्यो सन्देश भनेको नेताहरूप्रति जनताको असन्तुष्टि रहे पनि ठूला पार्टीप्रति जनताको विश्वास रहेको पुष्टि भएको छ। एकजना पूर्व कार्यवाह प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङले न्युज नेपाल टिभीसँग भनेका छन्, नयाँ पार्टीका हकमा यसअघि जुन लहर देखिएको थियो त्यो उनीहरूकै केही निश्चित गतिविधिबाट जनताको आशा अलिकति निराशामा बदलिएको देखिएको छ। उनीहरूकै निकै मिलेमतोमा सुधार गर्नुपर्ने अवस्था समेत देखिएको छ। एकजना नगर प्रमुख, एकजना नगर उपप्रमुख, दुईजना गाउँपालिका अध्यक्ष र 4जना उपाध्यक्ष गरी 33 जना वडा अध्यक्ष गरी टोटल 41 जना पदमा जनप्रतिनिधि चयनका लागि आइतबार मतदान सम्पन्न भएको थियो। निर्वाचनबाट हुने स्थानीय सरकार प्रमुख र जनप्रतिनिधित्व कार्यकालको कति हुन्छ त? स्थानीय तह उपनिर्वाचनमा 41 पदका लागि 100 भन्दा बढी स्वतन्त्र उम्मेद्वार प्रमुख दल गठबन्धन नबनाई प्रतिस्पर्धा गर्दैछन्। लेखक तथा पत्रकार हरिबहादुर थापा जनमत परीक्षणका लागि यो उपनिर्वाचन दलहरूको लागि संरक्षण जस्तो देखिएको बताउँछन्। उनी भन्छन्, यो पटक स्वतन्त्र उम्मेद्वारहरूको पक्षमा विगतको जस्तो लहर देखिएन। स्वतन्त्र लड्ने लहर गर्नेहरूका लागि पनि बरु पुरानै संरचनामै फर्कँदा जनमत सुरक्षित रहन सक्ने संकेत समेत उपनिर्वाचनले देखाएको छ। काङ्ग्रेस पहिले भन्दा कमजोर तर शीर्ष स्थानमै। विगतमा जितेका स्थानले हिसाब गर्ने हो भने काङ्ग्रेसको अग्रता यसपटक पनि कायमै रह्यो, तर उसले पहिलो प्रमुख उपप्रमुख जितेका स्थानमा भने आफ्नो पुरानो प्रतिष्ठा गुमाएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा हाल रिक्त बनेका मध्येमा 27 स्थानमा काङ्ग्रेसले जित निकालेको थियो। काङ्ग्रेसको तुलनामा करिब आधा जसो स्थानमा एमाले माओवादी छन् भने जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र एकजना स्वतन्त्र उम्मेद्वारले कम्तीमा एक एक स्थान सुनिश्चित गरेका छन्। यस उपनिर्वाचनका लागि 2,26,877 जना मतदाता रहेका थिए। यसमध्येमा 65% मात्र मतदान गरिएको थियो। कुल 44 रिक्त पद पूर्ति गर्नका लागि भएको उपनिर्वाचनमा 3 पदमा भने मतदाता अघि नै जनप्रतिनिधि निर्विरोध चयन भएका थिए। एउटा वडा अध्यक्ष जितेको रासपाले 11 ठाउँमा 50 मत पनि कटाउन सकेन। प्रतिनिधि सभाको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय तह निर्वाचनमा सहभागी हुँदा अपेक्षा अनुसारको मत परिणाम हासिल गर्न सकेन।
रासपाले हालसम्म एउटा वडा अध्यक्ष पद जितेको छ भने विभिन्न 11 स्थानमा 50 मत पनि कटाउन सकेको छैन। स्थानीय तह निर्वाचन अन्तर्गत रासपाले काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्ष पदमा जित हासिल गरिसकेको छ। यहाँ रासपाकी रोजिना श्रेष्ठ 2902 मतका साथ निर्वाचित भएकी हुन्। रासपा उम्मेद्वारको सबैभन्दा लज्जात्मक पद त महोत्तरीको रामगोपालपुर नगरपालिका 2 मा आएको छ। वडा अध्यक्ष पदमा यहाँ रासपाले सुरसैद खाललाई उम्मेद्वार बनाएको थियो। उनले जम्मा 4 मत प्राप्त गरेका छन्। तिलगुफा नगरपालिका 4 मा पनि रासपाका लागि निराशजनक भो। यहाँ रासपा गगन बबेलले जम्मा 5 मत प्राप्त गरेका छन्। त्यस्तै रौतहटको ईशनाथ नगरपालिका 7 मा रासपाका शेख हजनले जम्मा 6 मत प्राप्त गरेका छन्। रोटीगढी गाउँपालिका 4 मा रासपाका मिनबहादुर पुनले जम्मा 7 मत पाएका छन्। सिरिजङ्गा गाउँपालिका 3 मा रासपा देवी प्रसाद पौडेलले 7 मत पाउँदा धनुषा नगरपालिका 1 को वडा अध्यक्षमा रामनेश्वर दासले जम्मा 10 मत प्राप्त गरेका छन्। यसैगरी ठाकुर बाबा नगरपालिका 4 को वडा अध्यक्ष पदमा रासपाका सुवेदीले शर्माले 17 र पूर्वचौकी गाउँपालिका 6 को वडा अध्यक्षमा जानकी कुमार खड्काले 31 मत पाइन्। गढी गाउँपालिका 6 को वडा अध्यक्षमा रासपाका श्री कुमार साहुले 33 मत पाए। लालीगुराँस नगरपालिका 8 मा रासपाका सञ्जित खड्काले 38 मत पाएका हुन्। त्यस्तै मुसिकोट नगरपालिका 1 को वडा अध्यक्षमा रासपाका विकास थापाले 43 मत प्राप्त गरेका छन्। स्वतन्त्र पार्टीको यो लज्जात्मक हारले जनतामा के सन्देश जाला त? हिजो बिहान उछुल पुछुल गर्दै जसरी नयाँलाई उत्साहितका साथ सबैले साथ सपोर्ट गरेका थिए, स्वतन्त्रले पनि विभिन्न ठाउँमा जित हासिल पारेका थिए, तर यो स्थानीय उपनिर्वाचनमा किन यस्तो लज्जात्मक भयो त? रासपाले एउटा वडा त जित्यो काठमाडौँ 16मा, तर अन्त भने 10 मत कटाउन सकेन। के नयाँ भनेर आएकालाई यसरी नै जनताहरूले नचिनेका हुन् त? के अब साँच्ची नै नयाँ भनेको के हो भनेर के जनताले साँच्चै नै पुरानालाई नै विश्वास गरेका हुन् त? के एमाले माओवादी काङ्ग्रेसले मात्रै विकास गर्न सक्छ भन्ने के जनताको मनमा लागेको हो त? यी सम्पूर्ण विषयमा पनि तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। रासपा भन्दै आएको रासपामा जति वाइ वाइ देखिएको छ, जति उत्साह देखिएको थियो पार्टीमा, त्यो उत्साह अहिले निराशाजनक हुँदै गएको देखिएको छ। यो उपनिर्वाचनले पनि प्रश्न देखाउँछ, 10 मत पनि काट्न नसक्दा रासपाको घनाघोर बेइज्जत भएको छ। संसदीय हिसाबले नेपालको सबैभन्दा चौथो नम्बरको ठुलो पार्टी हो, तर उपनिर्वाचनमा देखाएको यो मतले लज्जात्मक हारले गर्दा जनतामा के सन्देश जाला? यस्तै हो भने आउने 84 को चुनावमा रासपाको पत्ता साफ हुने पक्का छ। तर यसरी पत्ता साफ हुनको लागि पनि अब यसमा सबैभन्दा ठुलो भूमिका रवि लामिछाने हो। रवि लामिछाने नै रासपा, रासपा नै रवि लामिछाने जसरी देखिएको छ। यदि रवि लामिछाने साँच्चै जेल जाने हो भने पार आउने 2084 मा आउने चुनावमा रासपाले कुनै पनि ठाउँमा जित्न सक्ने अवस्था छैन। केही गर्छ कि भनेर आएको हुटहुटीका साथ आएको यो पार्टीलाई किन यसरी यति छिटै नै जनताले निराशाजनकमा परिणत गर्न सके त? के साँच्ची नै रासपाले केही गर्न नसक्ने हो अथवा रासपाभित्र त्यस्तो मै हुँ भन्ने एउटा काम गर्न सक्ने खम्बा भएर कोही पनि बन्न सकेन? तपाईमा के लाग्छ यसलाई तपाईँको कमेन्टमा, हाम्रो कमेन्टमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि रासपाले नजित्नुको कारण के हो त? यसबारे पनि हामी आगामी आउने अपडेटहरूमा तपाईँहरूलाई जानकारी दिनेछौँ। अब साँच्ची नै अहिलेको चुनावको माहौल हेर्ने हो भने पार माओवादी निकै उत्साहित देखिएको छ। माओवादी यति खुसी देखिएको छ कि अब हामी 84मा पनि 64मा जस्तो फर्कन हामी अगाडि उत्सुकतामा छौँ। किन यसरी उत्सुकता भयो त? माओवादीलाई साँच्ची नै के जनताले विश्वास गरेको हो त? माओवादीले अध्यक्ष उपाध्यक्ष सहित विभिन्न वडाहरूमा जित हासिल पारेको छ। माओवादीमा एकदम उत्साह नै देखिएको छ, किनभने अहिले पहिलोचोटि एक्लै लडेको माओवादीले यति धेरै उत्साहका साथ उपनिर्वाचनमा जित हासिल पार्दा माओवादीले साँच्ची नै माओवादीले के जनताको काम गर्न सक्ला भन्ने उत्साहितजनक देखिएको छ। अब के साँच्ची नै जनताले माओवादी फर्किनुपर्छ, माओवादी 64मा आउनुपर्छ भन्न खोजेको हो कि माओवादीले गरेको काम देखेर अब साँच्ची नै माओवादी नै यो देशमा गर्न सक्ने, यो देशलाई समृद्धि, सुखी र सुदृढ तरिकाले अगाडि बनाउन सक्ने के माओवादी मात्र हो?
अहिलेको यो उपनिर्वाचनले यस्तै सन्देश दिएको छ, तर भन्न सकिँदैन 84मा हुने स्थानीय निर्वाचन र संसदीय समितिको निर्वाचनमा पनि हामी त्यसबारे विशेष अदालतमा गएर पनि हामीले कुराकानी गरेका थियौँ, विशेष उपचुनावमा पनि गएर हामीले कुराकानी गरेका थियौँ। त्यो आउन बाँकी नै छ, त्यो त्यति बेला नै थाहा होला। यहाँ पपुलारिटीको हिसाबले भन्दा पनि कामको हिसाबले हुने हो, तर रासपाले कामसँगै पपुलारिटी सबै गरेको थियो, जनताको आश भरोसामा रहेको पार्टी हो। यत्तिकै भन्न सकिँदैन, यत्तिकै भन्न सकिँदैन, किनभने एउटा वडा त जित्यो रासपाले, तर त्यहाँको गाउँ गाउँको सङ्गठन बलियो नहुनाले हारेको भन्न सकिने पनि आकलन गरिएको छ। त्यस्तै भन्नुहुन्छ विनोद शाहले, यसमा पनि केही न केही त्रुटि रासपाको भएकै हो। यो त्रुटि हुनुमा गाउँमा, सङ्गठनमा, गाउँ क्षेत्रमा रासपाको बलियो धरपकड नहुनाले हारेको भन्ने जस्तो सङ्केत आएको छ। तर केही छैन, जो जस्तो ठाउँमा जसले जिते पनि, यो उपनिर्वाचनमा जसले जहाँ जिते पनि त्यो ठाउँ, त्यो गाउँ, त्यो टोलको शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी सम्पूर्ण क्षेत्रमा त्यहाँको बासिन्दाले सबै सुविधाहरू पाउनु पर्नेछ। चाहे त्यो माओवादीले जितोस्, चाहे त्यो काङ्ग्रेसले जितोस्, चाहे त्यो एमाले जितोस्, कुनै पनि पार्टीले जितोस्, त्यहाँ जितेको ठाउँभित्रको त्यहाँको बासिन्दाहरूले, त्यहाँको जनमानिसहरूले त्यहाँको सेवा सुविधाहरू सम्पूर्ण रूपमा पाउनुपर्छ र पाएर देखाओस्, हाम्रो यही अग्रिम शुभकामना छ। 86 करोडको ट्रान्सफर्म भ्रष्टाचार मुद्दा 7 वर्षदेखि सर्वोच्चमै घुमीको घुमी। नेपाल विद्युत प्राधिकरणलाई नै बदनाम गराउने गरी भएको कमस 10 ट्रान्सफर्मा घोटाला काण्ड 7 वर्षदेखि सर्वोच्च अदालतमा सुनवाईको पालो कुर्दैछ। यो मुद्दा एकपछि अर्को इजलासमा पेशी चढिएको छ, तर सुनवाई नहुने हुँदै आएको छ। किन हुँदैन 7-7 वर्षसम्म सुनवाई? के न्यायाधीश, के न्यायालय बिकेकै हुन् त? किन यस्तो भइरहन्छ नेपालमा? सोमबार न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीलाई इजलासमा यो मुद्दाको पेशी थियो। उक्त मुद्दा विधायकबाट फाट अन्तर्गत पर्ने सोमबार 5औं नम्बरमा पेशी तोकिएको थियो, तर सोमबार पनि हेर्ने नभ्याउने भन्दै स्थगित भयो। अब कम्तीमा 3 महिनाका लागि यो मुद्दा स्थगित भएको छ। 2074मा कार्तिक 27 गते सर्वोच्च अदालतमा दर्ता भएको यो मुद्दा हालसम्म एक पटक मात्र सुनाइ भएको हो। 2074 फागुन 9 गते न्यायाधीश विश्वप्रसाद श्रेष्ठ र कुमार श्रेष्ठको इजलासले मुद्दाको पक्ष झिकाउने आदेश गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2070 फागुनमा विशेष अदालतबाट मुद्दा दायर गरेको थियो। अख्तियारले तत्कालीन समयका लागि दुई चरणमा मुद्दा दायर गरेको थियो। अख्तियारले विशेष अदालतमा सुरुवाती तत्कालीन कार्यकारी निर्देशक डाक्टर जीवेन्द्र झा र तत्कालीन महानिर्देशक राजेश्वर यादव, गुलकिशोर शाहसहित 18 जना विरुद्धमा भ्रष्टाचार दायर गरेको थियो। दोस्रो चरणमा अख्तियारले विदेश एजेन्ट र प्राविधिकरणका अन्य कर्मचारी विरुद्ध पनि मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दामा कम कस ट्रान्सफर लाइन गर्दै आएको राजस्वलाई 50 करोड बराबरको नोक्सान पुर्याएको बदमासी सहितको रकम असुल गर्नुपर्नेमा मुद्दा चलाएको थियो। ट्रान्सफर्म खरिदमा अनियमितता पाइएपछि अख्तियारले प्राविधिकरणका कर्मचारी र सप्लायर कम्पनीका करिब 60 जना विरुद्ध 2070 भदौ 9 गते मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा फैसला सुनाउँदै विशेष अदालतले 2073 चैत्र 17 गते प्राविधिकरणका उच्च नेतृत्व विदेशी सहित 25 जनालाई दोषी ठहर गर्दै उनीहरूबाट 46 करोड असुल गर्न आदेश दिएको थियो। नेपाल विद्युत प्राधिकरणको बहुचर्चित ट्रान्सफर घोटाला काण्डमा प्राधिकरणका तत्कालीन दुई प्रमुख कार्यकारी निर्देशक सहित 20 जना कर्मचारी दोषी ठहरिएका थिए। त्यसैगरी ट्रान्सफर्म सप्लायर गर्ने चिनिया र थाई कम्पनी 5 जना पनि दोषी ठहर भएका थिए। विशेष दोषी ठहर भएकाहरूबाट 46 करोड 30 लाख रुपियाँ बढी जरिवाना स्वरूप असुल गर्ने भनेको थियो। भारत, चीन र थाइल्यान्डबाट ल्याइएका ट्रान्सफर्म धमाधम पड्कन थालेपछि अख्तियारले अनुसन्धान गर्न थालेको थियो। को को दोषी ठहर भएका थिए त? विशेष अदालतले तत्कालीन कार्यकारी निर्देशक यादवलाई 1,35,000 जरिवाना र 3 वर्ष 5 महिना जन्मकैद सजाय, अर्को कार्यकारी निर्देशक झालाई 80,000 रुपियाँ जरिवाना र 1 वर्ष 2 महिना कैद हुने फैसला सुनाएको थियो। क्याम्पसमा योग्यता पुगेका 30 जनाको नाम काटेर खल्तीबाट विद्यार्थी भर्ना। 3 वर्ष अघि पाटन संयुक्त क्याम्पसमा बीएससी IT प्रथम वर्षको भर्ना योग्यता क्रम मेरिटोक्रेसी मिचेर विद्यार्थी भर्ना गरेको विषयमा उठेका सहायक क्याम्पस प्रमुख डाक्टर अन्तराज दाहालको संयोजकतामा क्याम्पस स्तरीय छानबिन समिति गठन भएको थियो। दाहाल नेतृत्व समितिले मेरिट मिचिएको प्रतिवेदन पेश गर्यो। त्यसपछि क्याम्पस प्रमुखले अर्को वर्षदेखि योग्यताक्रम अनुसार नै विद्यार्थी भर्ना गर्ने प्रतिबद्धता जनाएको छ।
तर दोस्रो वर्ष पनि बीएससी सीएबीआईटी को भर्ना गर्ने बेला क्याम्पसमा तालाबन्दी भयो। विभिन्न विद्यार्थी सङ्गठनहरूको नाममा तालाबन्दी भयो। विद्यार्थी सङ्गठनले भनेका विद्यार्थी भर्ना गर्नुपर्ने भएपछि मेरिट सूचना परेका विद्यार्थीहरू भर्ना हुनबाट वञ्चित भए। पैसा र पहुँचका आधारमा मेरिट सूची परेका योग्यता क्रममा पछि परेका विद्यार्थीहरू। यो वर्ष समेत त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि संकायको प्रवेश परीक्षा मार्फत विद्यार्थीको मेरिट सूचना निकालिएको थियो। सूचना परेका विद्यार्थीहरूले भर्नाका लागि क्याम्पसमा सम्पर्क गरे, तर उनीहरूले भर्ना गर्न पाएनन्। योग्यता क्रम पछि रहेका विद्यार्थीहरूको सूची निस्किएको देखियो। क्याम्पसले चौथो चरणको मेरिट सूची निकाल्यो। पाँचौं चरणको मेरिट सूचीको पर्खाइमा रहेका विद्यार्थीहरूको सूची आएन। त्यसपछि केही विद्यार्थीहरू क्याम्पस प्रमुख डाक्टर उषा जोशी र सीएससीआईटी कार्यक्रम संयोजक दक्षिराम घिमिरेलाई भेटे। दुवैजना विद्यार्थीहरू सङ्गठनका कारण आफूहरू केही गर्न नसकेको बताएका छन्। नेपालमा किन यस्तो भइरहेको छ? के पढ्नको लागि पनि राजनीति पहुँच्ने चाहिने हो त? भर्ना हुनबाट वञ्चित रहेका रामेछापका राजकुमार खत्रीका अनुसार संयोजक घिमिरेले चौथो मेरिट सूचीसम्म प्रक्रिया अनुसार भएको त्यसपछि विषयमा आफू जानकार नरहेको प्रश्न पारेका छन्। न्युज नेपाल टिभीसँग कुराकानी गर्दै अडियो प्राप्त भएको छ, जसमा घिमिरेले भनेका हुन्, सङ्गठनहरूका कारण नसकेको हो। हामीले धेरै प्रयास गरेका हौँ। यहाँ यस्तै समस्या परेको छ। विद्यार्थी सङ्गठनहरूका कारण समस्या परेको हो। विद्यार्थी सङ्गठनहरूले रोकेको छ। विद्यार्थी सङ्गठनहरूका कारण आफूहरूले केही गर्न नसकेको बताउँदै ड्रोनिटेसन घिमिरे तथा क्याम्पस प्रमुख जोशीले अन्य कलेजमा गएर भर्ना हुन ती विद्यार्थीहरूलाई सुझाव समेत दिएका थिए। सत्तामा रहेको दल जनमत पार्टीले सभामुख देवराज घिमिरेले आफ्नो नातेदार भएका कारणले सांसद गोमा लाभ सापकोटालाई कारवाही नगरेको भन्दै सभामुखको राजीनामा माग गरेका छन्। पार्टी प्रवक्ता शरद सिंह यादवको सोमबार विज्ञप्ति जारी गर्दै पार्टीले कारवाही गरेको र सांसद पदबाट मुक्त गर्न निर्णय गरेको सापकोटालाई एमाले प्रवेश गर्न लागेको बचाउ गरेको बताएका छन्। कोही प्रतिनिधि सभा सदस्य सभामुखको नातेदार र सभामुख समुदायको मान्छे पर्यो भन्दैमा र सभामुखहरूको पूर्व पार्टी नेकपा एमालेमा जाने वचनबद्धता गर्यो भन्दैमा जनमत पार्टीको केन्द्रीय समितिले सम्पूर्ण प्रक्रिया पुर्याई कारबाही सदर गरिसकेको सदस्यलाई यसरी गैर संवैधानिक कदममा रक्षा गर्ने सभामुखले अविलम्ब राजीनामा दिनुपर्ने विज्ञप्तिमा जारी गरिएको छ। विज्ञप्ति मार्फत जनमत पार्टीले सभामुख घिमिरेले संसद यसअघि भाषा र वेशभूषाको प्रयोग सम्बन्धमा जनमत पार्टीसहित मधेस केन्द्रित दलका सांसदहरूलाई दिने विशेष आकस्मिक समय प्रदान गर्नमा पनि विधेयक गरेको समेत उनले बताएका थिए। रङ्गभेद विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव गर्दा समेत सम्बन्धमा सो प्रस्ताव टेबल गर्ने सम्बन्धमा चरम नलिबन्दी भएको समेत उनले यस्तो व्यवहार गर्न नहुने भन्दै सभामुखको राजीनामा मागेका छन्। सङ्घीय संसद सचिवालयले मधेसीहरूप्रति देखाएको रङ्गभेद र नक्कलीवादी व्यवहार र तिनीहरूको नीतिगत हामीले संसदमा समेत घोर विरोध गर्नेछौँ। सङ्घीय संसद सचिवालयले आफ्नो नववादी निर्णय नसच्चाए हामी संसद अवरुद्ध गर्न बाध्य हुनेछौँ, विज्ञप्तिमा लेखिएको छ। सभामुख देवराज घिमिरेले 2081 मङ्सिर 7मा जनमत पार्टीको उजुरी सुनवाई गर्दै गोमा लाभ सापकोटालाई कारबाही गरेको सूचना टाँस्न अस्वीकार गरेका थिए। जनमतले भने प्रक्रिया पुर्याएर सापकोटालाई कारबाही गरेको दावी गर्दै आएको छ। माओवादी वर्तमान सरकार ढालेर सरकारमा जान लागेको छैन, वरिष्ठ उपाध्यक्ष श्रेष्ठ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ माओवादीको वर्तमान सरकार ढालेर सरकारमा जान हतार नगरेको बताएका छन्। सिराहाको गोलबजार नगरपालिका नगर कमिटिको आयोजनामा वडा नम्बर 3 मुर्सहनियामा आयोजित 3 दिने अगुवा कार्यकर्ता भेलामा उनले परीक्षण उद्घाटनमा सत्रमा यस्तो भनेका छन्। वर्तमान सरकार ढालेर सरकारमा जान लागेका छैनौँ, मुख्य कुरा परिवर्तन ल्याउन सक्ने गरी मात्र सरकारमा जानेछौँ। पार्टीले यति बेला सरकारभन्दा पनि पार्टी सङ्गठन निर्माणमा जोड दिएको उनको भनाइ छ। अब पार्टीले पार्टीलाई जोड दिएर अगाडि बढाउनु पर्नेमा उनको चासो देखिएको छ। राष्ट्रको सार्वभौमिक सत्ता, अखण्डता र स्वाधीनता जोगाउने पहिलो कार्यभार हो भन्ने आन्दोलनको बदला प्राप्त गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जोगाउनुको तेस्रो कार्यकालमा हामी अब सरकारलाई कसरी दिने, कसरी सेवा सुविधा दिनेमा भन्नेमा ध्यान रहेको उनले बताएका छन्। यसरी हुँदैन, सरकारमा गएर मात्र हुँदैन, सरकारमा गएर केही गर्न सक्नुपर्छ, सरकारमा बसेर मात्र हुँदैन, सरकारमा बसेर मात्र हामीले जनतालाई सेवा सुविधा दिन सकिन भने सरकारमा जानुको औचित्य छैन।
नारायण काजी श्रेष्ठले यस्तो बताएका छन्। उपाध्यक्ष नारायण काजी श्रेष्ठले कुनै पनि हालतमा 84मा माओवादीले राम्रो मत ल्याएर जनताको सेवा सुविधा दिनमा पनि हाम्रो झिडा रहेको भन्दै उनले यस्तो भनेका छन्। जसरी उपचुनावमा माओवादीले जित हासिल गर्यो त्यसै गरी 2084मा पनि माओवादीले सबैभन्दा लार्जेस्ट पार्टी भएर 64मा जस्तो मत ल्याएर देशमा रहेका सबै सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति समृद्धिमा राख्ने भन्ने उनले झिडा समेत व्यक्त गरेका छन्। के हुन्छ अब हेर्दै जाउँ, 84मा कसले जित्ला त, बाजी कसले मार्ला भन्नेमा पनि सबैको जनताको चासो रहेको छ। नयाँ भनेकाले पनि केही गर्न सकेनन्, पुराना भनेकाले पनि केही गर्न सकेनन्। कसले गर्न सक्छ त? यहाँ यो देशमा पढे लेखेका सक्षम मान्छेहरूले जबसम्म देशको नेतृत्व लिँदैन तबसम्म यो देशमा विकास हुने कुनै पनि बाटो पनि देखिएको छैन। विकासको बाटोको निम्ति केही न केही गर्नुपर्ने सबैको धारणा विज्ञहरूले बताएका छन्। विज्ञहरूका भनाइ अनुसार देशमा सुख शान्ति र समृद्धिको बाटो ल्याउनको लागि पढे लेखेका र त्यस कार्यक्षेत्रमै आबद्ध भएर काम गरेका युवाहरू अगाडि नआएसम्म देशमा सुख शान्तिको बाटो हुन नसक्ने भन्दै यस्तो व्याख्या समेत गरेका छन्।